हेलो, हाई सेवा, नमस्कार। आज म धेरै पछि मेरो च्यानलमा भिडियो हाल्ने कोसिस गरेको छु। आज चाहिँ गाउँ जाने र घर आउने क्रममा चाहिँ जाँदाखेरि राम्रै थियो बाटो, आउँदाखेरि चाहिँ आज यहाँ यो खराटे भन्ने ठाउँमा चाहिँ बडेमानको मलातोको रुख चाहिँ ढलेर यहाँ भोजपुरे खुकुरीले चाहिँ यहाँ म बाटो बनाउँछु। यता हाम्रो भतिजो छ मन्दिर, निम्तो खानु आएको, राँगोको मासु खानु आएको। यहाँ आज बाटो भत्क्यो। उता जाऊ है, मासु बाटो चाहिँ विभिन्न ठाउँमा भत्किरहेको छ है। ल उखालेर बित्यो। अब चाहिँ दाउ बोक्नु पर्यो ठुलो। उता जानु पर्ला।
हजुर।
ए, बाटो भत्किएर बितेको छ। भोजपुरे खुकुरीको काम भएन।
ए, यहाँ माथि खोल्सा छ नि त, त्यही खोल्साको पानी आएछ नि त। ऊ झर मामा, भाग्नु छिटो। त्यो खोल्साको पानीले गर्दाखेरि भत्क्यो फेरि। ए, झर्दैछ। यहाँदेखि चाहिँ ढुङ्गा झरेर झन्डै लाग्यो। म चाहिँ भागेर यहाँ आएँ। पर गाडी छ हाम्रो, पर गाडीमा चाहिँ मान्छे बसिरहेछ, दुईजना बसिरहनु भएको छ। हाई गरिदेऊ। ए, फेरि झऱ्यो। यहाँदेखि चाहिँ लेदो झरेको झरेको गरिरहेछ ढुङ्गा। यो रुखले चाहिँ हामीलाई बाटो छेकिरहेछ। उब्रिनु न दाजु, उब्रिनु न।
सक्नु सक्नु लाग्नु भयो अब चाहिँ। लु त्यो ढुङ्गा चाहिँ झर्नु लागिरहेछ।
ए बाटो खोल्नु आँटिसक्यो अब चाहिँ।
ए
ए बाटो खोल्यो। ए भोजपुरे कुकुरे काट्ने यात्राहरू गए ल, हामी भोजपुरे हो। ए बाटो भत्केर बाटो खोल्न सफल। ल ए यात्रु महानुभावहरू अब बाटो ठाउँ खोल्यो, कति ठाउँ भत्किने हो अब हेर्दै जानु होला, हामी बनाउँदै जान्छौँ। पुस्तेमा कि ठुलोमा
हाम्रो गाउँ चाहिँ पारीको हो।
हेलो
हाम्रो गाउँ पारी। अब हामी भोजपुर हिँडेको दिन चाहिँ यस्तो छ।
ए बाटो छिरायो।
भिड बाटो पनि कटेर हामी आइसक्यौँ। अब चाहिँ हाम्रो यस्तो बाटो छ।
अझै पर पनि छ होला।
बाटो भत्किएको गाउँ जाने बाटोमा यो चाहिँ।
यो चाहिँ दयाहाङको फिल्म हो, गाउँ जाने बाटो एकदम खतरा छ बाटो। बर्खा मासको यात्रा अलिक गाह्रो छ।
आज हिजो हामी निम्तो खानु गएको घर चाहिँ ऊ त्यही देखिएको।
ऊ त्यो होइन,
हाम्रो बाटो गाउँ जाने बाटो चाहिँ यस्तो छ।
गाउँघर पनि छ।
ए छोडिदेऊ छोडिदेऊ फोन के छोडिदेऊ। हामी चाहिँ अहिले घर फर्किने क्रममा ठक्क हामी चाहिँ अहिले यो बिखेमा छौँ है, पाङसाङ बिखेमा। यहाँ चाहिँ आज बौद्ध चिताको रेखदेख गर्ने साथीसँग पनि भेट्ने अनि बौद्ध चिताको बिरा हेर्नुको लागि आयो। ए बाटो यता त बन्द रहेछ त। यो गाउँको एउटा भोजपुर जिल्लाकै नमुना बौद्ध चिता हेर्न आयो आज। कति बोट छ अहिले लगभग?
छेपारोले ड्युटी गर्दै रहेछ त यहाँ त पुरा। अब त यसलाई त दावा बस्छ दावा।
कहिलेसम्म हुने हो यो? पछि पछि त थालाथाल हुन्छ हौ यो।
है यो चाहिँ हाम्रो रुद्राक्ष के अरे बौद्ध चित्त।
हाफलाइन दिइरहेछ नि हजुर हजुर।
यता औषधि, यो त धेर उसले खाँदो रहेछ क्या खरायोले। खरायोले सानो खाँदैन छ नि, यसो कुटुक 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 सानोमा।
पेमालमा नौसुरसम्मको भयो कि नि?
ल है हामी चाहिँ अब बौद्ध चित्त हेरेर रम्ती गरेर फर्क्यौँ अब। आइए आज चाहिँ असार माछा चाहिँ ठक्कै हो, पिका खोलाको ल्याएको छ।
असल माछा।
ल आज चाहिँ राम्रै व्यवस्था होला जस्तो छ। गाउँदेखि निम्तो खानु गएर आएको आफन्तजनहरूले यत्रो कोसी ल्याएर पठाइदिएर बोक्नु सकिएन।
अन्डा।
अर्को साउनी, हाम्रो घरको साउनी, साउनी के छ साउनी? खतरा हाम्रो साउनी।